यहाँ खाली ग्यास लिएर भरि ग्यास लिनेको लाइन छ।
पत्रकारले सोध्न पाउनुपर्छ प्रश्न।
एकछिन, एकछिन। तपाईँहरूको के भयो खासमा? के भयो भन्नुहोस् न।
हामीलाई सिलिन्डर चाहियो, त्यही सोध्नु।
निष्कर्ष दिनुहोस् न, पाइन्छ कि पाइँदैन त्यति चाहिँ भन्नुहोस् न।
आजलाई ग्यास आउँदैन, हामीसँग ग्यास पनि छैन।
थाहा छैन, सरकारले ग्यास छ भन्छ, अब डिलरले छैन भन्छ।
खाली ग्यास लिएर अब के खाने घरमा?
होइन, खालि यो त खाना त अब भोलि आउँछ, भोलि खाने, अब यस्तै छ।
आज भोकै रहने, आज भोकै बस्ने सर।
अब के गर्ने के गर्ने, अब के अत्तो केही छैन भन्ने।
सरकारलाई के भन्नुहुन्छ? केही छैन, नो कमेन्ट होइन। आज भोकै बस्ने, तपाईँ भोकै बस्न सक्नुहुन्छ सर आज?
हामी भोकै बस्नु भन्ने कुरो भएन कि अब जनताको कुरो आयो, हामी बसेर समाधान हुने र म एकजना भोको बस्दै।
यदि तपाईँ सक्नुहुन्न भने अरूहरूले कसरी सक्छन् त? अनि यो पनि क्वेसन हो नि त। सरकारले अभाव छैन भन्नु गलत हो।
गलत हो, गलत हो। सरकारले भन्नु यहाँनिर आएर दिनु पर्यो नि। दिनभरि लाइन लागेको छ, बिचरा मान्छे 20-20 किलोमिटरदेखि आएर बसिरहेको छ। के
के गर्ने अब, सरकारले मार्न खोजे हो।
सरकारले त न्याय दिन्छ पीडितहरूलाई भनेको होइन।
त्यही अब खै त न्याय, न्याय खै त अनि खै न्याय, त्यही खोजिरह। अहिले हामीलाई न्याय चाहिएन, ग्यास चाहियो।
त्यही त, ग्यास दिन्छ भनेको, ग्यास अभाव छैन भनेको छ सरकारले।
खै त दिएको, अब खै अभाव नभयो, खै यो यतिका पछाडि के हो, यो अभाव होइन यो।
नमस्कार, म अहिले टेकुमा रहेको नेपाल आयल निगममा छु। यहाँ खाली ग्यास लिएर भरि ग्यास लिनेको लाइन छ। आज बिहानैदेखि खाली सिलिन्डर ल्याएर भरि ग्यास लिने आशामा यहाँ सयौँको सङ्ख्यामा नेपाली जनताहरू यहाँ आएका छन्। यो झन्डै झन्डै 10-15 दिनदेखि देशैभर ग्यासको अभाव छ र यो ग्यासको अभावका कारणले गर्दा सम्पूर्ण नेपाली जनताको घरमा चुलो राम्रोसँग बल्न पाएको छैन। यो समस्या देशैभरको हो। म आज तपाईँलाई यो टेकुमा रहेका स्थानीयहरू, नागरिकहरू के गर्दैछन्, अहिलेसम्म कस्तो शास्ति पाएका छन्, म अहिले झन्डै झन्डै साँझको 5 बजेको समयमा आएको छु। आज बिहानैदेखि यो टेकुमा रहेको आयल निगममा लाइन बस्नेको, भरि ग्यास लिनेको लर्को छ। म तपाईँलाई यो देखाउनेछु। हजुरको नाम के हो भन्नुहोस् न?
मेनुका थापा,
हजुर कहाँदेखि आउनुभएको?
किर्तिपुरबाट।
कति बेला आउनुभएको?
2 बजीतिर।
2 बजे आउनुभयो, अहिले 5 बजिसक्यो, झन्डै 3 घन्टा भयो। यो 3 घन्टा लाइनमै बस्नु पर्यो।
लाइनमै पानीमा भिजी भिजी बस।
यस्तो ग्यासकै लागि यत्रो दुःख पाउनु भएको थियो कहिले?
कहिले पनि पाएको थिएन नि यसरी त। अब 2 बजी बसेको, त्यत्रो पानीमा भिजेर, अब अहिले छैन भन्छ, आउँदैन भन्छ, अब के टोकनको व्यवस्था पनि छैन भन्छ।
अहिले तपाईँहरू यो प्रोसेस चाहिँ के रहेछ, यहाँ के गर्नुपर्ने रहेछ?
प्रोसेस के छ र यस्तो अव्यवस्थित पुरा आयो लाइन लाग्ने। अब ग्यास आउँदैन भनेपछि त पहिल्यै पछाडि भन्नुपर्छ, अरू लाइन कतिजना छ गनेर चाहिँ अरूलाई अघि नै पठाइदिनु पर्छ। केही पनि अब खबरै नगरेर अहिलेसम्म लाईनमा यत्रो बसी बसी अब अहिले आउँदैन भन्छ।
भनेपछि केही पनि थाहा छैन, यत्तिकै लाइनमा बस्नु भएको छ हजुर। अब तपाईँ त पढ्नुपर्ने पनि होला, आफ्नो काम गर्नुपर्ने थियो होला। खास
बच्चाहरू छ नि सानो घरमा, एउटा ठुलो स्कुल जान्छ, 1 क्लासमा पढ्छ, एउटा सानो दुध खाने बच्चा छ। अब हस्बेन्ड टाढा हुनुहुन्छ अनि अब आफै आउनु परिहाल्यो, घरमा बच्चा छोडेर आएको।
घरमा ग्यास छैन, कसरी खाना बनाउने त्यो पनि टेन्सन छ।
टेन्सन छ नि स्कुल जाने बच्चा।
आज भरि ग्यास लिएन भने भोकै बस्नुपर्छ।
अब केही न केही त उपाय गर्नु परिहाल्यो नि, अब बच्चाहरूलाई त्यसै भोकै राख्ने कुरा पनि भएन, त्यही हो।
यो समस्या के कारणले भयो होला जस्तो लाग्छ तपाईँलाई?
खै थाहा छैन, सरकारले ग्यास छ भन्छ, अब डिलरले छैन भन्छ।
सरकारले त ग्यासको अभावै छैन बजारमा।
टोकन लिएको नाम टिपाएको पनि कति भइसक्यो पसलहरूमा, अब आएको छैन भन्छ सोद्धाखेरि।
पछि पसलहरूमा नाम टिपाउनु भयो, त्यहाँ पनि पाइएन। यहाँ यसरी लाइन बस्दा पनि कहाँ हो, अगाडि तपाईँको त्यत्तिकै लाइन छ, पछाडि त्यत्तिकै छ, केही पनि टुङ्गो छैन।
त्यत्तिकै छ, छैन।
अब के गर्ने त भन्नुहोस् त? अब
अब के गर्ने के गर्ने, अब के अत्तो
सरकारलाई के भन्नुहुन्छ? यो समस्या समाधान गर्ने भनेको सरकार हो।
अब सरकारले के भन्नु, अब केही न केही छैन भन्ने।
केही छैन, नो कमेन्ट होइन। तपाईँको नाम के हो?
मेरो नाम नितेश कर्ण, म सानेपादेखि।
कहाँदेखि आउनुभयो? कति बजे आउनुभएको?
म 11 बजेदेखि बसिरहेको छु।
अहिले त 5 बजे हेर्नु,
5 बजिसक्यो, मान्छेहरू सिलिन्डर लिएर फर्किन थालिसक्यो। अब सिलिन्डरै छैन भनिरहेछन्। ओ बाँड्ने मान्छे पनि गइसक्यो भन्छ।
अनि लाइनमा बसिराख्ने त यसरी?
लाइनमा अब आस के गर्ने, अब नभए घरमा गएर भोकै बस्नु पर्यो। हाम्रो अगाडि जति लाइन छ पछाडि पनि म बाहेक पनि कति लाइनमा बसिरहेछन् मान्छेहरू। के गरायो सरकारले?
तपाईँ बिहानै आउनुभयो, झन्डै यहाँ 7-8 घन्टा भइसक्यो।
गाह्रो छ।
अब के गर्ने त?
अब कुर्ने जबसम्म सक्छौँ तबसम्म कुर्ने, राति आयो भने ठिक छ, नभए भन्ने हुन्छ सरहरूले इन्टरनेटमा हेरिराख्नु रे।
अब भोलि कान र पालो लाग्छ, बिहानै गएर फेरि लाइन लाग्नु, फेरि बेलुकासम्म कुर्नु, फेरि पाइँदैन।
तपाईँले जिन्दगीमा यसरी ग्यासकै लागि लाइन बस्नु परेको थियो यसै गरी?
नाइ, अहिलेसम्म परेको थिएन, अहिलेसम्म परेको थिएन यसरी।
किन भयो होला यो, तपाईँलाई के लाग्छ भन्नुहोस् त?
खोइ थाहा थिएन, अब स्पेयर सिलिन्डर राखिएको थिएन, सरकारको गल्ती हो कि अब मान्छेहरूले लुकाएको हो कि खोइ के हो थाहै भएन।
सरकारले त ग्यासको अभाव छैन बजारमा भनेको छ,
अन्त वास्तविकता ग्राउन्डमा आउनु पर्यो नि, सरकारले त पत्रिकामा जे पनि लेखिदिन्छ नि।
भनेपछि सरकारले अभाव छैन भन्नु गलत हो।
गलत हो, गलत हो। सरकारले भन्नु यहाँनिर आएर दिनु पर्यो नि। दिनभरि लाइन लागेको छ, बिचरा मान्छे 20-20 किलोमिटरदेखि आएर बसिरहेको छ, केही छैन। अभाव देखिरहेको छ कि छैन? यो श्रीको लाइन हेर्नु, किलोमिटर लामो लाइन पुग्न लाग्यो त झन्डै।
हो नि, त्यो अगाडि लाइन यत्तिकै छ, अब तपाईँको त टुङ्गो छैन, ग्यास पाउने हो कि नपाउने त्यो केही पनि छैन।
छैन, राति भोकै बस्ने, अब चाउचाउ खाएर बस्ने। सरकारलाई यो देखाउनु न, चाउचाउ खाएर बस्छ। अब
अब के गर्ने भन्नुहोस् त? तपाईँको खाली सिलिन्डर यहाँ छ,
मेरो कुरो सरकारसम्म पुर्याइदिनु पर्यो, पुर्ने
अब भरि लिएर जाने कि यदि पाइएन भने चाहिँ के गर्ने त?
पाइएन भने अब उहाँहरूले भन्नुहुन्छ फेरि अब भोलि बिहान लाइन लाग्नु, हामीसँग उपाय के छ? तपाईँहरूले कुरो पुर्याइदिनु भने सायद चाँडो पाइएला कि। दिनदिनै लाइन लाग्ने एउटा सिलिन्डर।
अब भरि ग्यास लिएर घर फर्किने कि खाली लिने?
घर त अहिले फर्किन सोचेकै छैन, फर्केर के गर्ने, खाली पेट बस्ने, अहिले नफर्किने।
यो कसले गर्दा भयो होला त्यो चाहिँ खास?
सरकारले नै गरेर, सरकारले व्यवस्था गर्नु पर्यो।
यो त राम्रो सरकार भनेको होइन, यो जनताको मागहरू पुरा गर्छ, एउटा पीडा पनि देख्न सक्दैन भनेको होइन सरकार।
क्षणिक रूपमा राम्रो हो, सोसल मिडियाले मान्छेलाई उचालेर क्षणिक राम्रो सरकार, ऊ डुबा राम्रो सरकारले
यत्रो लाइनका लाइन होइन, जहाँ पनि लाइन।
हो। केही भन्नु छैन, मेरो रिक्वेस्ट यति हो, जसरी पनि सहज बनाइदिनु पर्यो, सबजनाले चाँडोभन्दा चाँडो ग्यास पाउनु पर्यो। मेरो आग्रह यति हो, भोलि फेरि लाइन लाग्नु नपरोस्। काम गरी खाने मान्छे हो, शनिबारको दिन बल्ल बल्ल दिनभरि लाइन लागेर बिता, भोलि अब काम गर्न जाने कि ग्यासको लाइनमा लाग्ने?
के भन्नुहुन्छ सरकारलाई ठ्याक्कै? तपाईँ यत्रो दुःख पाउनु भएको छ आज दिनभरि,
सरकारलाई मेरो आग्रह यति छ, काम गरेर ज्यामी गरेर दिनभरिको मेहनत गरेर काम गर्ने जनताहरू छन्, तपाईँ जति सक्दो चाँडो आफ्नो तर्फबाट ग्यास जनताहरूलाई उपलब्ध गराइदिनु पर्यो कि दिनभरि लाइन लाग्नु नपरोस्, चाँडोभन्दा चाँडो यो व्यवस्था गराइदिनु, यति आग्रह गर्छु। अब गलती कसको हो भन्नु जानुभन्दा ग्यास उपलब्ध गराउनु मेरो माग यति हो, रिक्वेस्ट यति छ सर।
कति बेला आउनुभयो हो?
बिहान 8 बजेतिर आइयो।
ओहो, बिहान 8 बजी, अहिले त 6 बजिसक्यो, 5 बज्न आँट्यो।
अहिले 6 बजेसम्म यहाँ टाइम दिएको मान्छेले यहाँ अहिले 5-9 बज्दै ग्यास सक्यो भनेर पाइन्छ। बिहानदेखि भोकै आएछन्, खाना खाएको छैन, खाजा खाएको छैन। हुन त कहाँबाट खानु, ग्यासै सकेर यहाँ ल्याए। यस्तो छ। अब कहिलेसम्म यो आखिर?
तपाईँको पेट भोकै छ, रित्तै छ।
पेट भोकै छ, खुट्टा उभिएर खुट्टा दुख्या दुखै छ, पानीमा भिजेका छौँ, बिरामी हुने डर छुट्टै छ। यो कहिलेसम्म यस्तो?
अनि यो सरकारले त तपाईँका लागि राम्रै,
यो शास्ति हामीले कहिलेसम्म खेप्ने? अब यहाँ केही टुङ्गो छैन। आज यत्रो लाइन बस्यो, न कुपन छ न केही छ, ग्यास छैन। अब ग्यास दिने मान्छे भागे,
आज दिनभरि बिहानै खाना नखाएर, चिया समेत नखाएर तपाईँ आउनु, पानी समेत नखाएर आउनु।
खाना चियासम्म खाएको छैन, खाना खाजा केही खाएको छैन, अब छैन।
अब के गर्ने त सर, के सोच्दै हुनुहुन्छ?
के गर्ने अब? सरकारले मार्न खोजे हो
सरकारले त न्याय दिन्छ पीडितहरूलाई भनेको होइन,
त्यही। अब खै त न्याय, न्याय खै त अनि खै न्याय? त्यही खोजिरह। अहिले हामीलाई न्याय चाहिएन, ग्यास चाहियो।
त्यही त ग्यास दिन्छ भनेको, ग्यास अभाव छैन भनेको छ सरकारले।
खै त दिएको? अब खै अभाव नभयो, खै यो यतिका पछाडि के हो? यो अभाव होइन, यो अभाव होइन। तपाईँहरूलाई के लाग्छ?
अब तपाईँहरूलाई त ग्यास सकियो भनेछ,
अनि यहाँ यत्रो यो मान्छेहरूको अभाव नभई यहाँ बसे हो। ग्यास पाएको भए रमाइलो गर्न त कोही बस्दैन। शनिबार फ्यामिलीसँग घुम्न जान्थ्यो होला, टाइम स्पेन्ड गर्थ्यो होला, हरेक कुरा हुन्छ नि। यहाँ रहरले त आउँदैन। यस्तो पानी परे, पानीमा भिजी भिजी अघि देख्नुभयो तपाईँले, भिजी भिजी यत्रो भिडहरू कसरी बसेको छ। भोलि यो पानीमा भिज्न त रहर हुन्न, बिरामी हुन्छ, त्यसले गर्दा फेरि हस्पिटल बढ्नुपर्छ। अब कति मान्छेहरू यहाँ एक्लै होला, हस्पिटल लाने मान्छे छैन होला। यो एउटा ग्यासले कति धेरै आपत निम्त्याउँछ।
यो कसले गर्दा भयो होला समस्या भन्नुहोस् न?
अब हामी झन् अब विद्यार्थी जस्तो मान्छे, काममा जानुपर्ने मान्छे धेरै होलान्। अब काममा जानुपर्ने मान्छे अब भोलि काममा जानुपर्ने होला, आज यहाँ ग्यासको लाईनमा आएको ग्यास पाएन, अब भोकै जाने भोलि। अब ल पैसा हुने बढी हुनेले त होटेलमा खालान्, कतिसम्म खाने? अब यति हो,
तपाईँको घरमा ग्यास छैन, तपाईँ लाइनमा बसेको बसेको हुन्छ, अहिले ग्यास पाउने टुङ्गो छैन अहिले पनि।
छैन छैन।
अब के गर्ने सोच्दै हुनुहुन्छ भन्नुहोस् त?
अब के गर्ने? अब केही नगर्ने। सरकारले हेऱ्यो भने हेऱ्यो, न त छैन। तपाईँ भन्नु नि त के गर्ने यस्तो बेला? तपाईँ भएको भए के गर्नुहुन्थ्यो?
यो पीडा तपाईँको छ, तपाईँ जस्तै हजारौँ व्यक्तिहरूको छ।
यो पीडा मेरो मात्र होइन, यहाँ भएको सबै मान्छेहरूको। त्यही हो, त्यति हो। अब सकेसम्म चाँडो चाँडो ग्यास मिलाउने कोसिस गरौँ सरकारले।
यो कसले गर्दा भएको होला समस्या, तपाईँलाई के लाग्छ?
अब यो सरकारले मात्र हो भन्दिनँ म, किनकि यो सरकारले गरेको हो भन्न मिल्दैन।
अहिले यो धेरै कुराहरूले गर्दा हो। अब मेन त अब के के युद्ध भइरह यताउति भन्छन्, मलाई त्यो विषयमा धेरै थाहा छैन, त्यसले गर्दा भएको हो सर्टेजहरू। अब है, अब पहिलाको जस्तै
तर यो समाधान गर्ने जिम्मा त सरकारको हो नि त।
त्यो हो, अब त्यसलाई नै व्यवस्थित गर्ला नि, सरकारलाई नै धेरै दोष नदिउँ। अब पहिला जस्तै हाफ सिलिन्डर बाँडेर भए पनि गर्न सकिन्छ समाधान, तर आज चाहिँ 6 बजेसम्म भनेको त्यो टाइमभन्दा चाँडै बन्द गरिदियो। केही नभए पनि 6 बजेसम्म बाँडे पनि यहाँ आधी मान्छेहरूले त पाउँथ्यो नि त।
तपाईँ योभन्दा पहिला यसरी लाइनमा बस्नु परेको थियो ग्यासकै लागि?
आजसम्म चाहिँ थिएन, एक्सपिरियन्स हो पहिलो।
कस्तो हुँदैछ तपाईँको यो लाइनको बसाइ?
अब कस्तो हुन्छ भनौँ है, अब कस्तो देखिरहनु भएको तपाईँले? म खुसी छु कि के चाहिँ देखिरहनु भएको?
तपाईँ त निकै नै थकित हुनुहुन्छ, तपाईँ त निकै नै थकित देखिरहेको छु मैले।
यत्रो मान्छेहरू के देखिरहनु भएको तपाईँले? त्यति हो, त्यही हो।
तपाईँसँग केही क्वेसनहरू छैन?
छैन, मलाई केही भन्नु छैन, अब निशब्द हो। सरकारलाई नि दोष दिन चाहन्न, आफैले भोट हालेको हो, ड्यामका ड्याङ
हो नि, तपाईँले चुपचाप गरे होइन त नि?
चुपचाप त्यस्तो होइन। अब हालियो भोट, अब यो सरकारले गरेको नि होइन, सरकारले नि लुकाएको त होइन नि त, ग्यास दिइरहेछ। अब यो डिलरहरूको पनि कमी हो, प्लस अब छन् बिचौलिया बिचमा लुकाउनेहरू पनि छन्। अब यो चाहिँ समाधान हुनु पर्यो, त्यही हो कुरो।
चुपचाप गरेको ठिकै भएछ कि क्या हो?
ठिकै भएको छ पनि भन्दिनँ, जे होस् गरिरहेछन्। अब उनीहरूलाई नै काम गर्ने मौका देखाएन नि त। अब अहिले सरकार आयो, भर्खर आएको 100 दिन पुरा भयो भनौँ, 3-4 महिना भयो, 3-4 महिनामा पुरै उथल पुथल पार्ने त होइन उनीहरूले नि होइन। अब यत्रो 35 वर्षसम्मका नेताहरूले नगरेको अब यिनीहरूले पनि यति चाँडै गर्छ भन्न, सबै समाधान गर्छ भन्न सकिँदैन। केही समय लाग्छ, बिस्तारै गर्लान् होइन। अब उनीहरूले गर्नलाई पनि पुरानो पार्टीको दलहरूले पनि दिइरहेको छैन भनौँ न, काम गर्न पनि उनीहरूलाई नि सहज छैन कि
भनेपछि यो ग्यास अभाव हुनुमा चाहिँ यो सरकारको मात्रै हात छैन, पुरानो दलको पनि छ भन्नुभयो नि तपाईँ।
हुनसक्छ। सबैले अब रोकिरहेछन् कि जसरी हुन्छ सरकारलाई, त्यस्तो लाग्छ मलाई है। यो मेरो व्यक्तिगत धारणा हो, म अब यो ठोकेरै ठोकुवा गरेर हो भनेर प्रुफका साथ भन्न सक्दिनँ, आफूलाई लागेको त भन्न पाएँ नि होइन। स्वतन्त्र नागरिक हो, हामी अधिकार छ बोल्न पाउने, आफ्नो मनमा लागेको कुरा भन्ने हो।
अब ठिक छ। अब चाहिँ ग्यास अहिलेसम्म भरि पाउनु भएको छैन, केही छैन अत्तो पत्तो अहिलेसम्म।
पाएको छैन, केही छैन।
बज्यो 5, अब राति पर्न आँट्यो, अब के गर्ने त तपाईँ भन्नुहोस्?
बज्यो 5, राति पर्न आँट्यो, पानी नि पर्न आँट्यो। अब केही नगर्ने, घर जाने, सुत्ने, चाउचाउ खाने, सुत्ने। फेरि यो मलाई त यो श्री ग्यासको पनि मनमानी हो जस्तो लाग्छ है। अरूले मजाले आएर दिइरहेछन्, लगिरहेछ होइन। यो मलाई चाहिँ अहिले आएर यो श्री ग्यासको मनमानी हो जस्तो लाग्छ, यो श्री ग्यासको डिलरहरूको चाहिँ मनमानी हो जस्तो लाग्छ है। किनकि उनीहरूले 6 बजेसम्म दिन्छु भनेर भाका दिएपछि दिनु परेन त, 5 बजे छैन भनेर बन्द गरिदिने, त्यो भएन नि त। अब अरू ग्यासहरू यहाँ दिइरहेछन्, अझै बाँकी छ यहाँ डिपो, सगर ग्यास बाँकी छ, त्यहाँ सिद्धार्थ बाँकी छ, यिनीहरू श्रीराम बाँकी छ, नेपाल ग्यास बाँकी छ। यसले चाहिँ श्रीरामले मनमर्जी गर्न खोजे हो जस्तो लाग्छ है मलाई, हो जस्तो लाग्छ।
ए भनेपछि श्री ग्यासले चाहिँ मनमानी गर्ने,
त्यस्तै लाग्छ, किनकि 6 बजेसम्म दिन्छु भने 5 बजे बन्द गरिदियो।
सरकार जे छ ठिक छ होइन? अहिले
सरकार ठिक छ, मेरो लागि ठिक छ, तर अझै योभन्दा बढी राम्रो गर्नु पर्यो भन्न चाहन्छु।
ग्यास नपाए पनि ठिक छ होइन? यो सिलिन्डर नपाए पनि ठिक छ होइन ग्यास?
होइन, यो सिलिन्डर नपाउनुमा सरकारले ल्याएर आफूसँग त राखे होइन, सरकारको मान्छेले पनि आफूले खल्तीमा त हाले होइन नि त ग्यास। त्यही भएर यो ग्यास लुकाएको सरकारले नदिएको भन्न मिल्दैन क्या, किनकि सरकारले लगेर सरकारले उहाँ बालुवाटार यताउति प्रधानमन्त्री निवासमा लगेर त राखेको छैन होला, त्यो भए सरकारले गर्यो भन्न मिल्थ्यो, त्यो छैन भनेपछि अब अरूकै होला।
हस् हस्, धन्यवाद। हजुर यहाँ के का लागि बस्नु भएको छ अलिकति?
म यो कम्पनीबाट चाहिँ नि हामीलाई भनौँ न अब यो ग्यास वितरण गर्न आएको हो।
यहाँ कसरी वितरण हुन्छ अलिकति भनिदिनुहोस् त।
नाम, ठेगाना, मोबाइल नम्बर लेखेर वितरण भइरहेको छ।
नाम, नम्बर, मोबाइल नम्बर होइन, ठेगानाहरू।
नाम, ठेगाना हजुर
अहिलेसम्म कतिको सङ्ख्यामा आउनु भएको छ, के छ डाटाहरू
छ। अहिलेसम्म हाम्रो 560को सङ्ख्यामा आज हिजो पनि कहिले 580, कहिले 560, कहिले 480 होइन, त्यही हाराहारीमा आइरहेछ।
आज मात्रै? अब यसरी लाइनमा बस्नु त लर्को हुन्छ, अब दिनौँ जसो छ पहिलेदेखि नै। अब आउने मान्छेलाई चाहिँ के के तयारी गर्नुपर्छ भन्नुहोस् त?
16 दिन भयो आज हामीले होइन। त्यो हामीले भन्दा पनि यो सबै त आयल निगम के भन्छ निकाय त हाम्रो ऊ हो नि त होइन, हामी त कम्पनी हो। सबै यसको सहजता गर्ने काम सबै आयल निगमले गर्नुहुन्छ। हामीलाई के
तपाईँहरूले यहाँ के गर्नुहुन्छ? पैसा उठाउने काम पनि त हुन्छ नि त, कति पैसा लाग्छ भनिदिनुहोस् न।
2060 हो
2060 रुपियाँ लिएर यहाँ लाइनमा बस्ने, लाइन बस्ने बित्तिकै पाइन्छ होइन?
लाइनमा बस्नु पाइन्छ। यहाँ हाम्रो एभरेस्ट सुगमको तपाईँको अब हामीले बिहान 10 बजीदेखि 7 गाडी बाँड्यौँ होइन, मान्छेको लाइन छैन हाम्रो।
कति टाइम लाग्छ सर? कति टाइम लाग्छ भन्नुहोस्? भरि ग्यास चाहिँ कति टाइम पछि लिन पाउँछ?
अब यसो हुन्छ, हामी 11 बजी आउँछौँ होइन, अब यहाँ 7-8 बजीदेखि बस्छन् लाइन, तर पहिला बस्नेहरू चाहिँ अलिक ढिलो हुन्छ, त्यहाँबाट चाहिँ कन्टिन्यू त्यही धेरै भनेको आधी घन्टा।
तर बिहानै 8 बजेदेखि अहिलेसम्म बसिरहेको पनि लाइन छ सर।
छैन, यहाँ हाम्रोमा छैन।
होइन, हामीले देखिसक्यौँ नि
यहाँ। ल एभरेस्ट उनीहरू सुन्नु, एभरेस्ट सुगम हो।
यो हजुरको एभरेस्ट हो? एभरेस्ट र सुगम होइन?
हो। ल सोध्नुमा भर्खर आउनुभएको, यो हामी दिँदैछौँ।
तपाईँहरूले आधा घन्टामा दिनुहुन्छ होइन? त्यसो
आधा घन्टा 5 मिनटमा।
ए 5 मिनटमा हुन्छ अझ?
हजुर,
5 मिनटमा भइरहेछ त। तपाईँको क्यामेरा यता लाउनु, ग्राहक देखाउनु।
5 मिनट एउटा अर्को ल्याउनु न पछाडि 5 मिनट।
कहाँ
तपाईँ कति बेला आउनुभएको सर?
भर्खरै आउँदैछु।
पाइहाल्नुभयो तपाईँले?
पाइहाल्यो। मुकेश कुमार शाह।
मुकेश
कुमार शाह। फ्रीमा दिनभरि लाइन बसे, पानीमा रुजे, घाममा डुबे, तर केही पाइएन, यसमा पाइयो।
पत्रकारले सोध्न पाउनुपर्छ प्रश्न।
होइन, हामीलाई होइन, त्यहाँ सोध्ने
तपाईँहरूको के भयो खासमा? के भयो?
हामीलाई सिलिन्डर चाहियो, त्यही सोध्नु।
के भयो? के विवाद चाहिँ के भयो खासमा?
ए बाबा, तपाईँ देख्दैन, त्यहाँ सोध्नु क्या सिलिन्डर चाहियो के चाहियो सोध्नु न।
बिहानदेखि लाइन बसेको सिलिन्डरै पाइएन।
के भयो सर?
निष्कर्षै निकालेको छैन सर अहिलेसम्म।
जस्तै के समस्या चाहिँ के आइलाग्यो? के कुरा चाहिँ के?
समस्या चाहिँ के छ भने होइन, 10 बजेदेखि भनेको छ कि ग्यास पाउँछ भनेर होइन, श्रीबालाले चाहिँ 2 बजेदेखि पाइरहेछ, अरू अरू कम्पनीको चाहिँ ग्यास तपाईँको 10 बजेदेखि नै पाइरहेको छ होइन। हाम्रो चाहिँ श्रीबालाले के भन्यो कि 10 बजेदेखि पाउने हो भनेर आयो चाहिँ 2 बजेदेखि, त्यो पनि दुईवटा गाडी मात्रै आयो होइन। अनि सबै जनतालाई चाहिँ के छ भने यसरी राखिदिएको रहेछ, पानी पनि परिरहेको छ। अब मेरो अहिलेसम्म टी सर्ट भिजेको छ के, कोही भोकै बसिरहेछ।
कति बजे आउनुभएको?
म त ठ्याक्कै 1 बजे आएको, मभन्दा अगाडि पनि आउनु भएको दाइ दिदीहरू।
के भन्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ के भन्न चाहिन्छ भने जसरी भए पनि निष्कर्ष निकाल्नु पर्यो।
उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्छ?
हजुर, उहाँहरूले के भन्नुभएको छ भने कि हाम्रो कम्पनीवालाको मान्छे आउनु भएको थियो र भागिसक्नु भयो।
उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्छ?
त्यसरी भागेर त हुँदैन नि त, सरकारले अब पहल गर्नु पर्यो, के गर्नु पर्यो भनेर, तर निष्कर्ष त निकाल्नु पर्यो नि होइन।
अब के भन्नुहुन्छ तपाईँहरू? अब अहिलेसम्म खाली ग्यास छ तपाईँहरू।
अब हामीलाई केही पनि चाहियो होइन र। अब गरिब जनताहरू छ यहाँनिर होइन, अब खाने कमाउने गर्ने मान्छेहरू हुनुहुन्छ यहाँ। अब के छ भने कि तपाईँहरू होइन जसरी भए पनि सरकारसम्म यो निकाय राख्नु पर्यो, कुराहरू राख्नु पर्यो। अब उहाँहरूले समन्वय गरेर होस् कि के गरेर होस्, कहाँ गल्ती भइरहेछ होइन त्यो बुझेर गर्नुपर्ने हुन्छ कि के गर्नुपर्ने हुन्छ भनेर जसरी भएर पनि सरकारले अलिक पहल चाहिँ गर्नु पर्यो कि वास्तवमा यहाँ गरिब जनताहरू विद्यार्थीहरू छन्, कोही भोकै बसेर के भनिर के छ भने कि भोकै बसेर त्यो
कसले गर्दा भयो त्यो समस्या चाहिँ कसले गर्दा भयो?
हजुर, समस्या चाहिँ अब कसले गर्यो भने त्यो पनि थाहा छैन होइन।
यो समस्या चाहिँ कसले गर्दा भयो?
मलाई के लागिरहेछ भने कि सरकारको गल्ती हो कि साँच्चीकै हो कि उहाँले पहल गर्नु भएन भने कि, तर वास्तवमा के भन्न चाहन्छु भने कि निष्कर्ष जसरी भए पनि सरकारले निकाल्नु पर्यो क्या।
निकाल्छ जस्तो लाग्छ? विश्वास छ तपाईँलाई?
अब विश्वास छ, अब हेरौँ न के छ। मन्त्रालयबाट भनिरहेछ कि जानु भनेर फोन गरेर नम्बर पनि दिइरहेछ होइन कि ग्यास पाउँछ भनेर। अहिले चाहिँ यहाँनिर आएर पछि त ग्यासै छैन। ल के गर्ने अब?
अब के गर्ने त?
म त ड्युटी नेपाल बन्दको त्यो नोटिस हेरेँ होइन न्युज, अनि त्यही 10 बजेदेखि भने कि ल ठिक छ जाम भनेर पाउँछ होला, यहाँ आएर 5 घन्टादेखि बसिरहेको छु, पाएकै छैन अहिलेसम्म।
खाली लिने कि अब भरि लिने?
म मेरो विचारमा के भन्न चाहिरहेको छु भने कि जसरी भए पनि टोकनको अलिक व्यवस्था चाहिँ मिलाउनु पर्यो के, किनभने अब यतिको मान्छेहरू 200-300 जना सिलिन्डरहरू छैन, 200-300 सिलिन्डर लिएर आउनुभएको छ। अब उहाँहरूले के गर्नु पर्यो भने कि भोलिको दिनमा अब फेरि अब यताबाट घर यस्तै खाली हात फर्काइदियो भनिसके के हुन्छ कि तपाईँको अब फेरि भोलिबाट त अरू अरू मान्छेहरू आउँछ होइन। अब आजको मान्छेहरूको त दिन त यसै खेर गयो नि त, हाम्रो दिन त यसरी खेर गयो, हामी त पढ्ने मान्छे हो। अब भोलिको दिनमा हाम्रो इन्ट्रान्स पनि छ, इक्जामहरू छ, अब त्यसको पनि त ख्याल गर्नु पर्यो नि त। अब आज जसरी भए पनि टोकन दिएर होइन भोलिको लागि चाहिँ अलि निष्कर्ष व्यवस्थित चाहिँ छैन,
व्यवस्थित छैन भन्नुभयो होइन त? यत्तिकै लाइन बसिरहेको त्यति होइन।
ए जेब्रा क्रसिङ जस्तै बसिरहेछ, त्यो के भन्छ जिगज्याग जस्तै।
8 बजीदेखि मान्छे लाइनमा बसिरहेको छ। मैले उहाँलाई 12 बजी पनि जानकारी गराएको छु, यति मान्छे छन् है भनेर जानकारी गराएको छु होइन। त्यतिसम्म त ल 300 350 जना मान्छे लाइन छ है भन्दा त उनीहरूले ल हाम्रो क्यापेसिटी यति हो, यहाँभन्दा हामीले भ्याउँदैनौँ भनेर मान्छेहरूलाई पठाउनु नि। यहाँ त रविता जस्तो कि खाली ग्यास लिएर खाली लिएर जानु पऱ्यो भने त भद्रगोल तपाईँले देखिरहनु भएको छ नि प्रत्यक्ष होइन, बिजोग छ नि यो त होइन।
भद्रगोल छ होइन, यहाँ
मै स्वयं म पेप्सीकोलाबाट ग्यास लिन आएको मान्छे होइन, म ज्वरो आइरहेको छु, पानीमा भिजिरहेको छु, मान्छे घाममा बसिरहेको छन्, सुत्केरी बच्चा छोडेर आएको भनेर मान्छेले लाइन बस्न मान्छेले भनिरहेको छन् होइन। अब ग्यास यति क्यापेसिटी छ भनेर पनि नभन्ने, अनि यो त अहिले सिरीको मात्र फेरि यस्तो बिजोग छ क्या, 300 जना मान्छेलाई अहिले के गर्ने त? अनि भोलि ल हामी कुपन दिन्छौँ, भोलि बिहान चाहिँ तपाईँहरूलाई फर्स्ट आवरमा दिन्छौँ भने यति क्यापेसिटी पनि छैन भने यो मान्छेले के गरेर बस्छन् त यहाँ? त्यति त हुनु पऱ्यो नि त।
सर के छ खासमा, के भइरहेको?
हामी सिलिन्डर आउँछ, गाडी आउँछ, सिलिन्डर बुझेर पठाइदिन्छौँ क्या।
तर तपाईँमाथि त निकै आक्रोश रहेछ जनताको, हेर्नुहोस्
आक्रोश त ग्यास नभएपछि भइहाल्छ नि आक्रोश।
यो व्यवस्थापन गर्ने चाहिँ कसले त?
ग्यास व्यवस्थापन हामीले गर्ने होइन भाइ, यहाँ हामीले जति छ हामीसँग भएको जति छ त्यति बाँडिदिइरहेको छौँ, हामीले स्टक राखेर लुकाएको छैनौँ क्या।
तपाईँ स्पष्ट कुरा गर्नुहोस् न, यहाँ घन्टौँदेखि दिन बिहानैदेखि लाइनमा बस्नेको यहाँ हेर्नुहोस् त, खाना नपाएर यत्तिकै बसिराख्नु भएको छ क्या। निष्कर्ष दिनुहोस् न, पाइन्छ कि पाइँदैन त्यति चाहिँ भन्नुहोस् न।
आजलाई ग्यास आउँदैन, हामीसँग ग्यास पनि छैन। हामीले यहाँ भएको सिलिन्डरलाई व्यवस्थापन गरेर हामीले लिएर जान्छौँ, टोकन दिन्छौँ, भोलि आउनुहुन्छ, भोलि पाउनुहुन्छ।
बिहानैदेखि 8 बजेदेखि लाइन बसेकाले अहिलेसम्म पाउँदैनन् होइन, ढुक्क होइन।
आज हामीले बाँडेनौँ त, 280 ल्याएर बाँड्यौँ त, हामीसँग भएको त बाँड्यौँ त। भोलि 10 बजे आइपुग्छ ग्यास।
उहाँहरू भोलि 10 बजे जति पनि आउनुहुन्छ सबैले पाउनुहुन्छ कि पाउनुहुन्न?
अब त्यो त थाहा छैन है, अब कति बस्नुहुन्छ के थाहा हुन्छ।
तपाईँहरूको कतिको सङ्ख्यामा आउँछ त्यो भन्नुहोस् त पहिला।
यस्तो छ कि हाम्रो सङ्ख्यामा हामीले सुन, हामीले हाम्रो क्यापासिटी अनुसार हामीले दिनको 4000 ग्यास दिन सक्छौँ होइन, तर हामीले यहाँ मात्रै दिने होइन नि त, हाम्रो त डिपो पनि ग्यास जान्छ नि त, हाम्रो त अरू जिल्लामा पनि ग्यास जान्छ, काठमाडौँमा मात्रै होइन, त्यस्तो हुन्छ क्या।
दिनमा चाहिँ कति कति सङ्ख्यामा आउँछ? सरकारले ग्यासको अभाव छैन भन्छ, तपाईँहरू यति लिमिटेसन त्यो गर्नुहुन्छ, अब के गर्ने भन्नुहोस् त?
त्यो सरकारलाई सोध्नु न गएर, सरकारलाई गएर सोध्नुहोस्, हामीलाई सोधेर थाहा हुन्छ त, हामीलाई त थाहा हुँदैन त।
तपाईँहरूले खटाएको हो नि त, सरकारले तपाईँलाई दिएको होइन।
हामीसँग जति ग्यास छ हामीले भण्डारण गर्दैन, हामी जति आएको ग्यास हामी बाँडिदिन्छौँ क्या।
दिनमा कतिवटा आउँछ भन्नुहोस् त ग्यास चाहिँ?
कस्तो ग्यास आज हामीसँग जति थियो त्यो सबै बाँड्छ, हामीसँग क्यापासिटी छैन।
कतिवटा
आज हामीले 280 बाँड्यौँ, यहाँ चाहिँ बाँड्यौँ 280।
दिनमा 280 मात्रै बाँडिन्छ यहाँ, तर हजारौँको सङ्ख्यामा यहाँ खाली ग्यास लिएर आउनु भएको छ।
आज त शनिबार हो, आज हाम्रो प्रोडक्सन छैन क्या। यस्तो हो क्या, आज शनिबार होइन, आज हाम्रो फ्याक्ट्री बन्द छ, फ्याक्ट्रीमा काम छैन। हामीसँग जति स्टक छ 250, त्यो ल्याएर हामीले बाँडिदियौँ कि।
तपाईँले त अब स्पष्ट भनिदिनु भयो आज पाइँदैन भनेर, उहाँहरू त जान तयार हुनुहुन्छ त?
आज शनिबार हो नि त,
अब
जानुहुन्छ नगएर क्या जानुहुन्छ त?
खाली ग्यास लिएर अब के खाने घरमा, के गर्ने?
होइन, खालि यो त खाना त अब भोलि आउँछ, भोलि खाने, अब यस्तै छ
आज भोकै रहने, आज भोकै बस्ने सर,
तपाईँले आउँछ जान्छ नभन्नु न, यतिसम्म आउँछ भने तपाईँले थाहा थियो होला नि त।
आज भोकै बस्ने, तपाईँ भोकै बस्न सक्नुहुन्छ सर आज?
तपाईँले यतिसम्म आउँछ भने चाहिँ जानकारी थियो कि थिएन?
होइन। हामीसँग त 280सम्म थियो त, मैले बिहान आउनु बित्तिकै सबैलाई भनेको थिएँ, मैले बिहान हामीसँग
हो, तपाईँले 280 आउँछ, त्योभन्दा आउँदैन भनेको त
होइन,
200 भन्दा
हामी बस्ने
आज भोकै बस्न सकिन्छ भन्नुभयो, तपाईँ चाहिँ सक्नुहुन्छ कि नै सर आज?
बढी आउँदैन भनेको थिएँ। हामी भोकै बस्नु भन्ने कुरो भएन कि, अब जनताको कुरो आयो, हामी बसेर समाधान हुने हो र म एकजना भोको बस्दै
यदि तपाईँ सक्नुहुन्न भने अरूहरूले कसरी सक्छन् त? अनि यो पनि क्वेसन हो नि त।
यस्तो छ क्या, अब पेट भर्ने भोको बस्ने भन्ने कुरो क्वेसनै होइन क्या हजुर है।
त्यो समस्या सरकारको होइन, तपाईँको होइन, होइन? त्यसो भए
सरकारको हाम्रो भन्ने कुरै आउँदैन क्या सर, यो सरकार सबैको समस्या हो।